बम्बईको लाहुरे म त बम्बई गई जाने हुँ मालुपात छुटी जनम ठाट। जज राउन्डमा को लागि यहाँ भोलि 24 गते, कार्तिक 24 गते भोलि बोलाएको छ सर अडिसनको लागि।
भनेपछि भारतको बेङ्गलोरमा बस्ने युवा।
काठमाडौँ आएको सर। गयो माया लगन छोपेर चक्लेट दिया भोलि जान्थी र चल नाच, ए अब त ठुली भई भन्साली तेरी दिदी कहाँ छ।
दर्शकवृन्द स्वागत छ, म जनक थापा मगर। यतिखेर हामीसँग एकजना प्रतिभा हुनुहुन्छ जो चाहिँ सुदूरपश्चिमबाट बिलोङ गर्नुहुन्छ र अत्यन्तै मिठो स्वरको धनी हुनुहुन्छ। खास गरी उहाँले हामीलाई मेरो गायन कला छ अथवा म पनि तपाईँहरूको मिडिया मार्फत आफ्नो गायन प्रस्तुति दिन चाहन्छु, क्षमता देखाउन चाहन्छु भनिसके पछाडि उहाँसँग जोडिएका छौँ। अब फर्दर कुराकानी चाहिँ हामी उहाँबाटै बुझ्छौँ, उहाँको परिचय अथवा उहाँको अरू के गर्दै हुनुहुन्छ, आफ्नो गायनलाई अगाडि बढाउन के कस्ता कामहरू गर्दै हुनुहुन्छ, यी यावत विषयमा हामी केन्द्रित भएर कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
नमस्ते सर, मेरो नाम चक्र रोकाया, म सुदूरपश्चिम कैलालीबाट
यहाँको शुभ नाम? कैलालीबाट आउनु भएको छ होइन? कहिले आउनुभयो काठमाडौँ?
हिजो आएको, हिजो बिहान 12 बजीतिर यहाँ पुग्यो सर काठमाडौँ।
तपाईँलाई भनेपछि गीत सङ्गीत अत्यन्तै मनपर्छ?
अत्यन्त अत्यन्त मलाई लोक भाकाहरू, आफ्नो सुदूरपश्चिमको देउडाहरू, राजु परियारका गीतहरू मलाई निकै नै मनपर्ने।
हजुर।
मलाई लोकदोहोरी, लोकभाका, सुदूरपश्चिमका देउडाहरू मलाई निकै मनपर्छन् र गायकी पनि म 8-10 वर्षदेखि त्यही फिल्डमा लागिरहेको छु। म अहिले बेङ्गलोरमा बस्थेँ, बेङ्गलोरबाट काठमाडौँ आएको छु।
ए भनेपछि गायन क्षेत्रमा केही गर्ने योजना छ तपाईँको होइन?
हजुर हजुर, एकदम एकदम केही न केही गर्ने, गायन क्षेत्रलाई नै अब अगाडि बढाउने भन्ने चाहिँ सोचले चाहिँ म काठमाडौँ आएको सर।
तपाईँको अध्ययन चाहिँ कतिसम्म पुग्यो?
12 क्लास सकेर म बेङ्गलोर गएको थिएँ।
ए हजुर।
बेङ्गलोरमा त रेस्टुरेन्टमा कामहरू गर्थेँ अनि त्यसपछि अहिले काठमाडौँ आएको सर।
तपाईँ सानोमा पनि गाउनुहुन्थ्यो कि अथवा अहिले अलिक ठुलो भयो चाहिँ एक्कासी गाउनुपर्छ मेरो पनि स्वर छ है भन्ने भूत चढ्यो कि अथवा के भयो?
यो चाहिँ म 8-10 वर्ष पहिला, लगभग जब म 15 वर्षको थिएँ त्यसपछि चाहिँ मलाई थाहा हुँदै गयो कि मभित्र केही न केही प्रतिभा छ है, गायनमा केही न केही गर्न सक्छु है भन्ने चाहिँ लागेको थियो। अनि त्यसपछि चाहिँ मैले त्यो भित्रीको आफ्नो मनभित्रको जो मेरो प्रतिभा छ त्यो खोल्न सकिरहेको थिएन कि, अनि कुनै पनि फिल्डमा खोल्न सकिरहेको थिएन। अब यो कस्तो होला गायो भने होइन, राम्रो होला कि नहोला भन्ने त्यो थियो। पछि गएर म बेङ्गलोरमा हुँदा पनि साथीभाइसँग गाउने, कुनै अरू पार्टीहरूमा पनि गाउने, त्यो हुँदाखेरि साथीभाइहरूले जो प्रतिक्रिया दिनुभयो, राम्रो छ तिमीले केही न केही गर्नुपर्छ है भन्दाखेरि चाहिँ मैले अब चाहिँ केही न केही गर्नुपर्छ है भनेर चाहिँ काठमाडौँ आएको छु सर। यो काठमाडौँमा अब गाउँछु, केही न केही गर्छु भनेर यहाँ आएको छु सर।
अब तपाईँ सानोमा अथवा स्कुले जीवनमा पनि गाउने गर्नुहुन्थ्यो पहिला?
स्कुली जीवनमा साथीभाइसँग त गाइन्थ्यो, त्यो कुनै स्टेजहरूमा चाहिँ गाइन्थेन, एउटा लाजले गर्दा कि प्रतिभा त कतै न कतै थियो, मभित्र थियो, तर चाहिँ त्यो गाउने चाहिँ आँटै आएन भनौँ।
सुरुमा होइन?
पछि ठुलो हुँदाखेरि चाहिँ, पछि 16, 17, 18 वर्षको हुँदाखेरि त्यसपछि चाहिँ ल गाउनुपर्छ भन्ने चाहिँ भित्रै प्रतिभा, आफ्नै प्रतिभा आफैले बुझेर त्यो साथीभाइहरूसँग गाउँथेँ। त्यसपछि अनि काठमाडौँ आएको सर।
भनेपछि अब बिस्तारै अहिले चाहिँ मेरो पनि प्रतिभा छ भन्ने लागेर त्यसलाई अगाडि बढाउन निखारता दिन अब तपाईँ अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, त्यही हो सर।
जस्तो अहिले त नेपालमा पनि रियालिटी सोहरू टन्नै हुन थालेका छन् होइन? भोइस अफ नेपाल हुन्छ, नेपाल आइडल हुन्छ, नेपाल लोक स्टार हुन्छ, दोहोरी च्याम्पियन हुन्छ, यस्ता कुराहरू पनि भइरहेका छन् अथवा यस्ता रियालिटी सोहरू कार्यक्रमहरू भइरहेका छन्।
हजुर
अहिले नेपाल आइडल सिजन 4 पनि सुरु भइसकेका छ।
हजुर हजुर,
तपाईँ त्यता पनि अथवा सहभागिता जनाउँदै हुनुहुन्छ अथवा के गर्नुभएको छ?
त्यो नेपाल आइडल सिजन 4 योभन्दा पहिला पनि सिजन 1, सिजन 2, सिजन 3 आए नेपाल आइडलका।
हजुर हजुर।
त्योमा चाहिँ मैले थाहै पाएन कि कतिपय कुराहरू थाहा पनि पाएन। अनि अहिले आएर नेपाल आइडलमा चाहिँ जानुपर्छ है भनेर मैले यो डिजिटल अडिसन खुलेको थियो 1-1.5 महिना पहिला, त्यही बेङ्गलोरबाट नै मैले डिजिटल अडिसन दिएर सेलेक्ट भइसकेपछि कल गर्नुभएको थियो नेपाल आइडलबाट, त्यहाँबाट काठमाडौँ त्यही भएर आएको सर। भोलि हाम्रो अडिसन छ, यो डिजिटल राउन्ड सेलेक्ट भएर अब चाहिँ हाम्रो जज राउन्ड हुन्छ।
ए डिजिटल राउन्डमा चाहिँ तपाईँ सेलेक्सन हुनुभयो
जज राउन्डमा को लागि यहाँ भोलि 24 गते, कार्तिक 24 गते भोलि बोलाएको छ सर अडिसनको लागि।
भनेपछि भारतको बेङ्गलोरमा बस्ने युवा एक्कासी गायनी भूत चढेर, गायकको भूत चढेर नेपाल आउनुभयो होइन त?
हजुर हजुर, एकदम बेङ्गलोरबाट नेपाल आइडलकै लागि म काठमाडौँ आएको सर।
त्यसो भए त्यो तपाईँले जस्तो डिजिटल राउन्डमा जुन गीतहरू पठाउनु भएको थियो नि नेपाल आइडलको टिमलाई होइन, एप्लिकेसन मार्फत, ती गीतहरू अहिले गाउन सक्नुहुन्छ नि तपाईँ होइन?
हजुर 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 हजुर, एकदम एकदम एकदम।
सुरु गरौँ, एउटा गीत चाहिँ सुरु गरौँ।
हजुर हजुर।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निर्माया उज्यालो भएको थियो, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो दिलमा नाम। यो एउटा गीत हो सर।
अर्को गीत पनि।
एउटा अर्को गाउँछु। मायालाई दिने थिएँ फुल जस्तो जोबन, भइसक्यो मेरो घरबार। थाहा छैन कुन जुनी पाउला, कुन जुनी पाउला, मायालाई फेरि यो दिन आउला या नआउला, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिएँ फुल जस्तो जोबन, भइसक्यो मेरो घरबार। धन्यवाद सर।
चक्रजीलाई चाहिँ कस्तो प्याटर्नको गीतहरू मनपर्छ बढी?
मलाई चाहिँ त्यही सर लोक भाकाहरू, नेपाल देउडाहरू पनि, सुदूरपश्चिमका देउडाहरू पनि गाउँछु सर।
जस्तो लोकमान्य अलिकति रोमान्टिक खालको रमाइलो माया प्रेमका कुराहरू अथवा सेन्टिमेन्टल अलिकति भावुक होइन त्यस्ता कुराहरू हुन्छ अलि कस्तो?
भावुक गीत एउटा गाउँछु सर। राजु परियार सर मेरो आइडल, मलाई निकै मनपर्ने, उहाँसँगको भेट होला नहोला तर उहाँका गीतहरू सुन्दै म हुर्केको हुँ। मलाई निकै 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 मेरो जीवनमा सबैभन्दा ठुलो सिङ्गर आइडल भनेको नै राजु परियार हो सर।
राजु परियारकै गीत एउटा गाउँ न।
एउटा म गाउँछु सर।
हुन्छ,
गयो माया लगन छोपेर, लगन छोपेर, यो छातीमा तिखो बाण घोपेर, बाई बाई माया छड्के सलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी। बाई बाई माया छड्के सलामी। दाइ
एकदम मिठो गाउनुभयो होइन चक्रजी। तपाईँ राजु परियार तपाईँको आइडल त्यसो भए नि त।
हजुर हजुर मेरो
अहिले त धेरै नयाँ कलाकारहरू पनि अथवा गायक गायिकाहरू स्थापित भइसक्नु भएको छ।
हजुर हजुर
धेरै जसो गीत चाहिँ कुन गायक गायिकाको सुन्नुहुन्छ तपाईँ?
म अहिले एउटा नयाँ गीत आएको छ राजु परियार सरको, डोको बुनेर भन्ने, त्यो गीत हल्का गाउँछु ल।
ए हुन्छ ल।
डोको बुनेर राखौँ कि सानोलाई दिलमै थुनेर, राखौँ कि सानोलाई दिलमै थुनेर, होला क्यारे ज्यानलाई नि आराम, तिमी जुन पिलपिले तारामा, डोको बुनेर राखौँ कि सानोलाई दिलमै थुनेर, राखौँ कि सानोलाई दिलमै थुनेर।
जस्तो चक्रजी तपाईँ अब सुदूरपश्चिमबाट हुनुहुन्छ होइन, कैलालीबाट हुनुहुन्छ, सुदूरपश्चिमेली भाका होइन अथवा त्यो एउटा भाकाहरू पनि चर्चित छन् होइन, त्यताको नि कुनै अलिकति त्यताबाट प्रतिनिधित्व गर्ने हिसाबले एउटा गीत गाइदिनु न।
हजुर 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 कैलाली हजुर हजुर एउटा हजुर एकदम
जस्तो भन्साली तेरो दिदी कहाँ छ भन्ने यो चक्रबम र लक्ष्मी आचार्यको गीत पनि एकदमै चर्चित भयो होइन, केही महिना अगाडि आएको गीत, यो गीत गाइदिनुहुन्छ कि त्यतिखेर?
हजुर हजुर एकदम एकदम म ट्राई गर्छु। मेरो सुदूरपश्चिमको निकै मनपर्ने कलाकार चक्रबम दाई, उहाँका गीतहरू धेरै चर्चित छन्। त्यसमध्ये पनि तपाईँको अहिले भन्साली तेरी दिदी कहाँ छ भन्ने गीत गाइरहेको छु। चक्लेट दिया भुली जान्थी राचल नाच, ए अब त ठुली भई भन्साली तेरी दिदी कहाँ छ, ए अब त ठुली भई भन्साली तेरी दिदी कहाँ छ, काख राखी मै खायाको हिरा चल नाच, काख राखी मै खायाको हिरा चल नाच। ए अब त भुली होइ भन्साली तेरी दिदी कहाँ छ, ए अब त भुली होइ भन्साली तेरी दिदी कहाँ छ। बैसको घमण्ड नगरी चल नाच, ए बैसको घमण्ड नगरी चल नाच। ए त्यसै ओइली जाला भन्साली तेरी दिदी कहाँ छ, ए त्यसै ओइली जाला भन्साली तेरी दिदी कहाँ छ। चक्लेट दिया भुली जान्थी हिरा चल नाच, ए त्यसै ओइली जाला भन्साली तेरी दिदी कहाँ छ। Thank you sir.
आफ्नै क्षेत्रको गीतहरू चाहिँ कतिको मनपर्छ तपाईँलाई?
एकदम मनपर्छ सर। हाम्रो यो सुदूरपश्चिमको र लोकभाका यिनी दुईटै गीत चाहिँ हामीले आफ्नै मौलिक बोकेको हुन्छ। सुख दुःख रमाइलोमा धेरै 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 मनपर्छ सर मलाई यो गीत। एउटा सुदूरपश्चिमको देउडा, देउडामा पनि लोकभाकामा देउडाको एउटा देउडा म गाउँछु, सुदूरपश्चिम डोटीतिरको देउडा हो।
ल।
डडेलधुरा बैतडीका बिचमा पाटन, तै बिना मुस्किलै भइगयो जिन्दगी काटन, म त कसरी रहने हुँ अनिता यही बिराना देश, म त कसरी रहने हुँ अनिता यही बिराना देश म त।
अब जस्तो तपाईँ गीत सङ्गीत क्षेत्रमै के गर्ने भन्ने योजनासित आउनु भएको छ, योजना चाहिँ के के बुन्नु भएको छ त? जस्तो अघि अन्तर्वार्ताकै क्रममा भन्नुभयो होइन, अडिसन राउन्ड हुँदैछ नेपाल आइडल सिजन 4 को, अन्य चाहिँ के छ? जस्तो म्युजिक क्लासहरू लिँदै हुनुहुन्छ कि अथवा के छ कार्यक्रमहरू, के गर्दै हुनुहुन्छ?
यो चाहिँ अहिले मेरो सर सङ्गीतको अब यात्रा सुरु भयो। मैले योभन्दा पहिला आफ्नो प्रतिभा बुझेको थिएन, ल अब चाहिँ गाउनुपर्छ है भनेर नेपाल आइडलको अडिसन दिन्छु। त्यसपछिका अरू अब सङ्गीत पनि सिक्नुपर्छ सर अगाडि बढ्नको लागि। सङ्गीत धेरै महत्त्वपूर्ण छ। सङ्गीत सिकेर अब अग्रजबाट केही न केही दुई कुराहरू सिकेर म्युजिक सिकेर चाहिँ अगाडि बढ्नेछु सर।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ, उहाँहरूको सपोर्ट छ?
घर परिवारमा फुल सपोर्ट छ सर। म चाहिँ दाइ भाइमा त एक्लै हो। मेरो दिदी चाहिँ तिनवटा दिदी विवाह गरिसक्नुभयो, दुईवटा बहिनीमा एउटा बहिनीले पनि विवाह गरिसक्नुभयो, एउटा बहिनी अहिले म छु घरमा।
ए, उहाँहरूको नि के छ दाई गीत गाउन अगाडि बढ्ने भनेपछि उहाँहरूले के भन्नुभएको छ त?
हजुर एकदमै फुल सपोर्ट छ, घरबाट फुल सपोर्ट छ। यो त्यो भन्नुहुन्छ आफूभित्रको प्रतिभालाई चाहिँ देखाउनुहोस्, चाहे त्यो होला नहोला भोलिको दिनमा आफ्नै ठाउँमा छ, तर तपाईँले त्यहाँ गएर आफ्नो प्रतिभा चाहिँ देखाउनै पर्छ भन्नुहुन्छ।
हुन्छ दर्शकहरू, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। चक्र रोकायाजी सुदूरपश्चिमबाट आउनु भएको छ, गीत सङ्गीत क्षेत्रमा केही गर्ने भन्ने योजनासहित आउनु भएको छ। पक्कै पनि उहाँको स्वर यहाँहरूलाई कस्तो लाग्छ जस्ताको जस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र अब चाहिँ हामी कार्यक्रम अन्त्य आउँदै गर्दा केही छ दर्शकहरूलाई भन्नुपर्ने अथवा एउटा गीत गाएर सुनाउनु पर्ने छ भने?
हुन्छ सर, राजु परियार दाईको देउडै गीत हो, उहाँले धेरै पहिला गाउनुभएको थियो सुदूरपश्चिममा आएर, मालुपात भन्ने गीत म अहिले गाउन चाहन्छु। बम्बईको लाहुरे म त बम्बई गई जाने हुँ मालुपात छुटी जनम ठाट, मेरी मनकी पियरीलाई सँगै लैजाने हुँ मालुपात छुटी जनम साथ। देश परदेशको रङ्गी चङ्गी घुम्नै हो ठाउँ पन मालुपात छुटी जनम साथ, घुम्नै हो ठाउँ पन मालुपात छुटी जनम छाट। Thank you sir.
हस्, धन्यवाद। दर्शकहरूलाई केही भन्नुहुन्छ?
दर्शकहरूलाई माया गरिदिनु होला। धेरै धेरै नेपाली दाजुभाइहरू जो परदेशमा हुनुहुन्छ, जो स्वदेशमा हुनुहुन्छ, सबैले माया गरिदिनु होला, गीत सुनेर प्रतिक्रिया दिनुहोला कमेन्ट मार्फत भन्न चाहन्छु। Thank you.
हस्, धन्यवाद है।